गत शुक्रबार सार्वजनिक भएको आगामी आर्थिक वर्षको बजेटले विद्यमान जलवायु सङ्कटबारे भने खासै चासो दिएको छैन। सामाजिक समावेशीकरणका सवालमा पनि बजेट चुकेको छ। सडकलाई जलवायु मैत्री बनाउने र चुरे पुनर्भरण गरेर मधेसमा पानीको हाहाकार कम गर्ने विषय अनुकूलनका दृष्टिकोणबाट सकारात्मक भए पनि क्लाइमेट स्मार्ट एग्रिकल्चर र जलवायुजन्य बिमा, जलवायु मैत्री पूर्वाधार निर्माणलाई बजेटले आत्मसात गर्न सकेको देखिँदैन। बजेटमा नेपाललाई एआई हब बनाउने र ऊर्जा क्षेत्रमा वित्तीय परिचालन गर्ने जस्ता नवीन कार्यक्रम समेटिए पनि तिनलाई जलवायु उत्थानशीलता र विपद जोखिम न्यूनीकरणको राष्ट्रिय रणनीतिसँग एकाकार गर्न सरकार असफल देखिएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती र जलवायु वित्त विज्ञ राजु पण्डित छेत्रीले ब्ल्याङ्केट एप्रोचमा आएको बजेटले विशिष्ट भौगोलिक जोखिमलाई सम्बोधन गर्न नसक्ने टिप्पणी गरेका छन्।
अब जलवायु परिवर्तनलाई यो बजेटमा विभिन्न हिसाबले जोड्न सकिन्छ, तैपनि दिशानिर्देश गर्ने हिसाबले यो एकदमै जलवायु मैत्री बजेट छ है भनेर भन्नको लागि चाहिँ अलि सङ्कुचित हुन पर्ने अवस्था चाहिँ छ। जुन खालको यसले दिशानिर्देश गरेको छ त्यसमा हामी जलवायु मैत्री विकासमा अगाडि बढ्दैछौँ भन्ने खालको भान चाहिँ कम हुने देखिन्छ।
अन्तर्राष्ट्रिय स्तरमा जलवायु वित्त र वैदेशिक अनुदान घटिरहेको अवस्थामा नेपालले रणनीतिक रूपमा बजेट निर्माण गर्न नसकेको टिप्पणी गरेका छन्। सङ्ख्यात्मक हिसाबले अङ्क ठूलो देखिए पनि नेपालले हाल भोगिरहेको भयावह जलवायुजन्य विपद र वातावरणीय चुनौतीलाई न्याय गर्न यो बजेट पूर्ण रूपमा असफल देखिएको छ। जलवायुजन्य विपदको मार खेपिरहेको नेपालका लागि जल तथा मौसम विज्ञान विभागको क्षमता अभिवृद्धि, पूर्व सूचना प्रणालीको सुदृढीकरण र हिमाल, पहाड तथा तराईका समुदायको अनुकूलन क्षमता बढाउनु अपरिहार्य छ।
केही पक्षहरू नवीनतम पक्षहरू आएका छन्, जस्तो एआईको प्रयोगको कुराहरू आएको छ, एआईलाई चाहिँ अब एआई हब बनाउने कुराहरू आएको छ, कतिपय चाहिँ अन्य कृषि क्षेत्रदेखि लिएर बिमाको क्षेत्रका कुराहरू पनि चाहिँ यसमा समेटिएका छन्, पूर्वाधार क्षेत्रका कुराहरू समेटिएका छन्। त्यतापट्टिको चाहिँ एउटा पाटो छ। तर त्यही कुरा भन्दै गर्दाखेरि चाहिँ जलवायु क्षेत्रको कस्तो छ भनेर निहाल्दाखेरि जलवायुमा दुईचोटि जलवायु भन्ने शब्द उच्चारण भएको छ इन्टायर बजेटभित्रमा, र एकचोटि चाहिँ विपद भन्ने शब्द उच्चारण भएको छ। भनेपछि जलवायुमा एउटा जलवायु मैत्री सडक निर्माण गर्ने, किन भन्दाखेरि नेपालमा पहिरोको जोखिम एकदमै बढिराखेको सन्दर्भमा पानी कुनै एउटा पर्टिकुलर ठाउँमा मात्रै पानी पर्ने, त्यसमा पनि चाहिँ अब सडक पूर्वाधारहरूमा सबभन्दा ठुलो जोखिम बढिराखेको कुरा सबैलाई के अरे विदितै कुरा हो। त्यो सडक पूर्वाधारमा जलवायु मैत्री बनाउने भन्ने कुराले चाहिँ अब यदि राम्रो बजेटको हिसाबले सदुपयोग भयो र कार्यान्वयनमा गयो भनेपछि सडक पूर्वाधार चाहिँ राम्रो भयो भने पनि धेरै क्षति कम गर्न सकिन्छ भन्ने लाइनबाट हेर्ने हो भने एउटा पाटो त्यहाँ आएको छ सडक पूर्वाधारमा। दोस्रो पाटो चाहिँ वन मन्त्रालयकै बजेटमा एकै ठाउँमा मिसाएर बजेट आएको छ, त्यसमा जलवायुको लागि मात्रै कति बजेट छुट्टिएको छ भन्ने त स्पष्ट छैन।
अर्कोतर्फ लैङ्गिक सामाजिक समावेशीकरण, वातावरण तथा जलवायु र दिगोपन विज्ञ डाक्टर सम्झना विष्टले नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, विपद व्यवस्थापन र हरित कृषिको क्षेत्रलाई समग्रमा समेटेकोले बजेटले सन्तुलित र सकारात्मक सन्देश दिएको दावी गरेकी छन्। बजेटलाई अलि उदार र सकारात्मक दृष्टिकोणबाट हेर्नुपर्ने र केवल वन मन्त्रालयको बजेटमा मात्र जलवायु बजेटलाई सीमित गर्न नहुने उनको तर्क छ।
समग्रमा चाहिँ वातावरण संरक्षण र जलवायु परिवर्तनको क्षेत्रमा सन्तुलित जस्तै देख्छु मैले। समग्रमा हेर्दाखेरि, माथिबाट हेर्दाखेरि जस्तो नवीकरणीय ऊर्जा, वन व्यवस्थापन, त्यसपछि विपद व्यवस्थापन, हरित कृषिहरूको क्षेत्रमा समग्रमा ल्याएको हुनाले त्यो हाम्रो लागि सकारात्मक सन्देश नै हो। तर अब फेरि यो योजनाहरू चाहिँ कसरी बन्छ यो हरेक क्षेत्रभित्र रहेर भन्ने कुराले एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यसमा चाहिँ विशेष गरी वातावरण संरक्षणको क्षेत्रमा रहेर हामीले जति पनि पिछडिएका वर्गहरू हुनुहुन्छ, विपन्न वर्गहरू हुनुहुन्छ, महिला, जनजाति, दलित अनि त्यसपछि पछाडि पारिएका समूहहरू जो छ उहाँहरूलाई सबैभन्दा बढी प्रभाव पार्ने हुँदाखेरि अबको योजनाले चाहिँ उहाँहरूलाई लक्षित गरेर वातावरण संरक्षण गर्दाखेरिका फाइदाहरू के के हुन्छन् र नगर्दाखेरि अथवा हाम्रो जति पनि भौतिक पूर्वाधारका कार्यहरू छन् र आर्थिक उन्नतिको कामहरू गर्दै गर्दाखेरि वातावरणलाई असर नपारिकन कसरी गर्ने र यो पछाडि परेका वर्गहरूलाई चाहिँ कसरी मूलधारमा ल्याउने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई।
जलवायु परिवर्तनको प्रत्यक्ष मार समाजमा विपन्न महिला, दलित, जनजाति, आदिवासी, बालबालिका, ज्येष्ठ नागरिक र लैङ्गिक अल्पसंख्यकहरूले भोग्नुपर्ने भएकोले अब बन्ने विस्तृत योजनाहरूले यी वर्गलाई विशेष लक्षित गर्नुपर्ने डाक्टर विष्टको भनाइ छ।